सोसल मिडियाका फलोवर्स तथा सब्सक्राइबर्सलाई राजनैतिक कार्यकर्ता मान्ने हाम्रो परिपाटीमा यतिखेर ती व्यक्तिहरू बेहोसै भयो होलान् जसले यस कुरालाई स्वीकार गरिरहेका छन्। आज करिब 3 घण्टा पहिले बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा एउटा पोस्ट सेयर गर्छन् र सेयर गर्दै गर्दा यो भिडियो बनाउँदासम्म 1,60,000 लाइक छ, 3,000 भन्दा बढी सेयर छ अनि 12,600 भन्दा बढी कमेन्ट आइसकेको छ। र यो बालेन शाहको पोस्ट हेरेपछि ती व्यक्ति ठहरै भयो होलान्, त्यो त हामीले भन्न सकिएन। र बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा लेख्छन्, माननीय सहरी विकास मन्त्री प्रकाश सिंहज्यू, बडा बकाइदा साथ यहाँनिर उनले सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई एकदम बकाइदा सम्बोधन गरेर लेखेका छन् र उनी अगाडि लेख्छन्, अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो? यहाँनिर उनले सहरी विकास मन्त्रालयलाई काम गर्ने कहिले गर्ने हो भनेर सोधेका छन् र काम कहिले गर्ने हो भनेर पनि सोध्नुको कारण रहेको छ मित्रहरू। उनी अगाडि लेख्छन्, मलाई हराउने नाममा आफ्नै सहर, आफ्नै क्षेत्र, देश चाहिँ नहराउनु होला भन्दै यहाँनिर पनि उनले फेरि सम्झाएका छन्। यत्रो गणेश मान सिंह, पियल सिंह र नेपाली काङ्ग्रेसको इतिहासको माटोमा नमिलाउनु होला भनेर यहाँनिर लेखेका छन्। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जति भने नि लाग्दैन। यो बालेनलाई कसैले बताइदिए पनि त हुन्थ्यो नि। यी सर्वहारा व्यक्तिहरू, सर्वहारा नेताहरूले कसरी नि जनताको सेवा गर्छन् त? अब कपन खोलालाई कहाँबाट खोज्नु हो? तिनीहरू कुटो कोदालो लिएर जाने हुन् र खन्नलाई। अब अव्यवस्थित बस्ती कसरी हटाउनु? आफ्नै कार्यकर्ता त्यहाँ छन्, हटाउनै पाइएन। उनीहरूले भाटो लिएर लहट्ने हो कि अर्कोचोटि चुनावमा हराउने पो हुन् कि भन्नुपर्ने। अब माल मन्दिर बचाउने, बाल मन्दिर त बचाउने हो नि, तर कसरी बचाउने? सबै आफै आफ्नै आफै आसेपासेले लिएछ, अब त्यसलाई पनि बचाउने हो, लिएर बचाउने हो नि भन्ने कुरा यहाँनिर प्रकाशमान सिंहले अलिकति बुझे कि या बुझेनन्। यसको अब प्रतिवाद अब भोलिसम्म हामीले देख्न पाइन्छ। अब त्यसमा अब धेरै उस गर्नुपर्ने आवश्यकता पनि रहँदैन। र प्रधानमन्त्रीको पहिलेदेखिकै सोचो बालेनलाई कसरी हुन्छ ठेगान लगाउने, तर अहिलेसम्म सकेका छैनन्। र अहिलेसम्म काठमाडौँ लगायत धेरैजसो एक तिहाई स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत पनि पठाएका रहन्छन्। अब काठमाडौँमै पठाएका छैनन्, अब अन्य जिल्लाका अन्य विकट क्षेत्रका ती पालिकाहरूमा किन पठाउने हो र? काम त भइराखेकै छ। एकैचोटि असार मसान्त आउँछ, त्यसपछि पठाइदिउँला, झ्याम कि झ्याम भ्रष्टाचार गरौँला नि भनेर बसिया होलान्। अब यी 1,60,000 जनाले चाहिँ लाइक पो गरेछन् त। अनि योभन्दा पहिला भ्रमको खेती भन्ने एउटा निकालेको थियो, त्यसमा त 2,88,000 लाइकै रहेछ। सोसल मिडियाको फलोवर्स, लाइक्स, कमेन्टहरूलाई जनमत सङ्ग्रह मान्ने हाम्रा नेताहरू यतिखेर बेहोसै भयो होलान्। र प्रधानमन्त्रीको त के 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 नै कुरा गर्नु हेरेर चुम्क लाएर बसेका होलान्। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा ठ्याक्क गएर कमेन्ट बक्समा मन पर्ने पनि नपरे पनि लेखिदिनु होला। अनि तपाईँले फलो गर्न चाहिँ नबिर्सिनु होला। अब कस्तो कस्तो भिडियो गणेशले बनाउँछ, कसरी बनाउँछ, के के बोल्छ भन्ने कुरा सुन्नका लागि त अब फलो गर्नै पर्ने हुन्छ, अथवा युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि मात्र पो गणेशले के भन्नु भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ, होइन र? धन्यवाद।